आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा आहै। साँच्चीकै भन्नुपर्दा चटपटे एकदम धेरै मिस गरेँ, पानीपुरी चटपटे। घरको एउटा एकदम त्यो एउटा गृहस्थी चलाउन गर्नुपर्ने त्यो सबै कामहरू होइन, त्यो अब खाना पकाउनेदेखि लिएर घरको कामदेखि लिएर सबै त्यो कुरादेखि चाहिँ क्या आनन्द भएको थियो त्यति बेला मलाई। यो एकैचोटि धेरै भएको कुरालाई चाहिँ सम्झिँदाखेरि चाहिँ डर पनि लाग्छ त, एकैचोटि हराउने हो कि भनेर डर पनि लाग्छ। अब यसलाई कसरी सम्हाल्ने भन्ने कुरा पनि छ होइन। अब म आउट भयो भन्दाखेरि त सायदै मभन्दा पनि बेसी हुन्छ नि दुःख चाहिँ मेरो मम्मी बाबालाई लाग्यो होला जस्तो लाग्छ। अनि चाहिँ भन्छ अलिकति कुर्नु पर्दैन त्यस्तो, कति हतार गरेको बिहे गर्नु भनेर कतिजनाले भनिराख्नुहुन्छ। सनिसले जित्तोस् अरे।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म छु निशा पाखरिन। नेपाल पर्दामा हामीले पछिल्लो केही हप्ता यता चाहिँ तपाईँहरूले देखि नै राख्नु भएको छ, the voice of Nepal follow गरिरहेछौँ हामीले। त्यहाँबाट जति पनि आउट हुनुभएको कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूसँगको कुराकानीहरू यहाँहरू माझमा लिएर आउने कोसिस गरिरहेका हुन्छौँ। त्यसै क्रममा आज पनि हामीसँग the voice of नेपालकै एकजना कन्टेस्टेन्ट हुनुहुन्छ जो चाहिँ लाइभ राउन्डसम्म पुग्न सफल हुनुभएको थियो र उहाँ को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाइलाइट्सबाट पनि देखिसक्नु भएको छ। हजुर, आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ लाइभ राउन्डसम्म पुग्न सफल शशिका राईजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, तपाईँ?
म पनि ठिक छु। एकदम हुन्छ नि, तपाईँसँग भेट्दाखेरि नै एकदम हँसिलो होइन, सधैँ यस्तै हो कि?
हजुर, म सधैँ यस्तै हो, हाँसी नै राख्नुपर्छ, बोल्ने भन्दा पनि बेसी चाहिँ हाँस्छु अझ।
कस्तो कुराहरूमा चाहिँ हाँस्नुहुन्छ?
अब यत्तिकै अब कोहीसँग बोल्नु पऱ्यो भने म सुरुमा हाँसिहाल्छु। अब धेरै त्यो स्माइल चाहिँ धेरै गर्छु म, धेरै
स्माइल धेरै गर्नुहुन्छ। जस्तो यो the voice of नेपालकै कुरा नै कुरा गरौँ सुरुमै होइन, द भोइसको जति पनि टिमहरू हुनुहुन्थ्यो तपाईँको पक्कै पनि मिल्ने साथीहरू त बनाउनु भयो होला होइन, त्यसमध्ये पनि अब एकदमै धेरै हँसाउने हुन्छ नि, त्यस्तो चाहिँ को हुनुहुन्थ्यो तपाईँको साथीहरूमा?
एकदम एकदम एकदमै धेरै हँसाउने चाहिँ अब म मिल्नु चाहिँ म सबैजनासँग मिल्छु। अब पहिले टिम राजुमा हुँदा त्यो आस्था, टिम आस्थासँग त्यति क्लोज थिइनँ, अब त्यो टाइम पनि थिएन। अनि त्यति बेला अब सनी, सञ्जय, अन्जु, गीता शर्मा दिदी सबैजना एकदम रमाइलो हुनुहुन्थ्यो, अहिले पनि स्टिल हुनुहुन्छ। तर जब पछि म यता टिम आस्थामा आइपुगेँ, आएपछि चाहिँ त्यहाँनिर मैले याङ्की योल्मो, आरिफहरूलाई चाहिँ अनि एकदम झन् नजिकबाट चिन्ने मौका पाएँ। अब त्यो अनुसारमा मिल्ने चाहिँ म एकदम याङ्कीसँग होइन, अनि अलि हँसाउने चाहिँ आरिफ नै होला। एउटा हुन्छ नि कुनै जे कुरामा पनि एउटा हँसाइदिइहाल्ने क्या, सेन्स अफ ह्युमर राम्रो लाग्छ मलाई।
ए भनेपछि आरिफको चाहिँ तपाईँ एकदम मिल्ने चाहिँ याङ्की होइन।
हजुर
तपाईँलाई एउटा फाइदा पनि भयो त्यहाँ, किनभने अरू भनेको एउटै ग्रुपमा बसिराख्ने थोरै साथी हुने होइन, तपाईँ पहिला राजुको टिममा हुनुहुन्थ्यो, राजुको टिमबाट पनि मजाले साथी बनाउन भ्याउनु भयो, यता पनि साथी बनाउनु भयो।
हजुर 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 हजुर, म थिएँ भाग्यमानी, धेरै साथी बनाएँ नि त मैले, त्यही भएर।
यो अर्थमा तपाईँ भाग्यमानी हो। याङ्कीसँग धेरै मिल्थे भन्नुभयो होइन, याङ्कीसँग मिल्दाखेरि तपाईँहरू दुईजना बस्दाखेरि चाहिँ खास कस्तो खालको कुराहरू हुन्थ्यो तपाईँहरू बिच?
उसँग चाहिँ मेरो अलिकति इमोसनल एट्याचमेन्ट पनि बढेछ, किनकि एउटा रुममेट भएपछि अब कुनै टाइम उसको हामीले सधैँ ऊ हाँसिराखेको मात्रै देखेको हुन्छौँ नि त, टिभीमा हाँसिराखेको हामीले रमाइलो पार्ट मात्रै हेरिराखेको हुन्छौँ। तर एउटा एज अ एउटा रुममेट भएर हेर्दा चाहिँ अब उसको पनि भित्री कुराहरू कति छ, मेरो पनि कति कुराहरू छ, प्रब्लम छ दुवैको लाइफमा, त्योहरू एउटा इमोसनल खालको एट्याचमेन्ट
भनेपछि पर्सनल पर्सनल कुराहरू सेयरिङ पनि हुन्थ्यो भन्नुहुन्छ।
सेयरिङ हुन्थ्यो। अब कहिलेकाहीँ रुइन्थ्यो, कहिलेकाहीँ हाँसिन्थ्यो, हुन्छ नि, त्यस्तो खालको एकदम राम्रो इमोसनल बन्डिङ भइसकेको छ उसँग मेरो।
अब इमोसनल बाउन्डिङ थियो भन्ने कुरा गरिराख्दाखेरि तपाईँ द भोइसको जति जर्नीमा जति जेल त्यहाँ बस्नुभयो होइन, एकदमै इमोसनल भएको टाइम चाहिँ के थियो, कुन थियो?
एकदमै इमोसनल भएको टाइम भनेको अब त्यही एलिमिनेसनकै हो होइन।
एलिमिनेसन पनि अब जस्तो लाइभमा हुनुभयो होइन, पहिला ब्याटलमा पनि हुनुभयो, ब्याटलमा हुँदाखेरि बढी इमोसनल हुनुभयो कि यता लाइभमा?
ब्याटलमा इमोसनल त म फर्स्टमै ब्याटलमै नै बढी भइसकेको थिएँ होइन। त्यो चाहिँ कस्तो खालको थियो भने अब त्यति बेला चाहिँ मैले भर्खर ब्लाइन्ड मात्रै कट्न साथै म अब यहाँबाट निक्लिनु पर्यो, अलिकति माथि पनि पुग्न पाइनँ भन्ने एउटा त्यो एउटा इमोसनल भएँ त्यति बेला। त्यो कारणले पछि फेरि अब फेरि म त्यहीँ भएँ होइन। अनि त्यो हुँदा चाहिँ त्यति बेला झन् धेरै इमोसनल भएको थिएँ, तर त्यो पछि एलिमिनेट हुँदाखेरि चाहिँ स्टेजमा त्यति धेरै इमोसनल भइनँ, तर भरे रुममा गएपछि अब साथीहरूसँग बस्दाखेरि चाहिँ म धेरै इमोसनल भएँ क्या। अब भोलि त म यिनीहरूलाई छोडेर जाँदैछु हुन्छ नि, अब जिन्दगी हो तर भेट त हुन्छ, तर यही मौका फेरि आउला नआउला, अब यसरी साथीहरूसँग स्पेन्ड गरेको टाइम फेरि रिटर्न आउँदैन भनेर त्यो कुरा सोचेर चाहिँ अब यतिकै सबैजनासँग कुरा गर्दा गर्दै पनि म एकदम धेरै इमोसनल भएँ त्यति बेला चाहिँ।
अब तपाईँ चाहिँ आस्था टिममा हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि चाहिँ यता कोच राजुसँग हुनुहुन्थ्यो होइन। कोच राजुको एकदमै राम्रो पक्ष एउटा भन्नु पर्यो भने के भन्नुहुन्छ?
उहाँको स्विटनेस होइन, यति मिठो बोल्नुहुन्छ, यति माया गर्नुहुन्छ, सबैजनालाई रेस्पेक्ट गर्नुहुन्छ, एउटा अब हुन्छ नि एकदम राम्रो क्या, बोली नै मिठो क्या सरको चाहिँ। गायकी त मिठो छँदैछ होइन, बोली नै मिठो, सबैलाई रेस्पेक्ट गरेर बोल्ने, अब सानो ठुलो नभन्ने, सबैलाई समान व्यवहार गर्ने, त्यो चाहिँ मलाई एकदमै राम्रो पक्ष लाग्छ उहाँको।
अनि त्यस्तै गरी यता आस्था टिमको आस्था कोचको चाहिँ तपाईँलाई एकदमै धेरै मनपर्ने हुन्छ नि, त्यस्तो के बानी छ?
एकदमै मनपर्ने भनेको चाहिँ अब मेरो के कुरा चित्त बुझ्दैन सिधै अगाडि भनिदिइहाल्नुहुन्छ क्या। अब पछाडि मनमा कुरा राखेर त्यो भन्दाखेरि मैले पनि त्यो कुरा सुधार्न पाउँदिनँ नि त। अनि जोसुकैको होस्, उहाँलाई चित्त नबुझेको कुरा उहाँले सिधै अगाडि नै तिम्रो यो चाहिँ चित्त बुझेन, यसलाई चाहिँ यस्तो गर भन्नुहुन्छ।
अनि अब कुरा गरिराख्दाखेरि तपाईँ अब भोइसको जर्नीभरिमा त त्यहाँ त बस्नुभयो, भित्रै बस्नुभयो, बाहिर त आउन पाउनु भएन होइन। त्यो भित्र बसुन्जेलमा चाहिँ हुन्छ नि बाहिरको तपाईँ कतिको फुडी मान्छे हो?
फुडी? फुडी त म फुडी नै हो एकदम।
पकाउन मनपर्ने कि खान मनपर्ने?
दुइटै, पकाउनु खानु दुइटै मनपर्छ मलाई।
पकाउन खान दुइटै मनपर्छ। एकदमै मिठो के पकाउनुहुन्छ?
एकदमै मिठो I think pork चाहिँ,
ए राई, राई भनेपछि त त्यति त हुनु परिहाल्यो नि होइन।
पोर्क चाहिँ मिठो बनाउँछु जस्तो लाग्छ।
अब यो तपाईँ त्यति बसुन्जेलमा मैले सोध्न खोजेको चाहिँ त्यहाँ बसुन्जेलमा चाहिँ होइन बाहिरको के खानेकुरा बढी मिस गर्नुभयो?
बाहिरको अब त्यही हो, म साँच्चीकै भन्नुपर्दा चटपटे एकदम धेरै मिस गरेँ, पानीपुरी चटपटे।
अनि
अब त्यहाँ त अलाउड थिएन नि त त्यो खानुलाई, अब बाहिर गएर खाइराख्ने कुरा पनि भएन होइन। हामीलाई त गाडीमै लग्यो ल्यायो, अब बाहिर त्यति हिँड्ने त्यो थिँदै थिएन, माहौलै थिएन। अनि त्यसमा चाहिँ अब प्रायः सब केटीहरूले, केटाहरूले पनि, इभन केटाहरूले पनि मिस गर्यो होला चटपटे पानीपुरी चाहिँ। केटीहरूले त मिस गर्ने कुरा नै भयो त्यो होइन,
त्यहाँ यसो कहिलेकाहीँ यसो चिटिङ गर्ने माहौल मिल्दैन थियो?
थिएन त्यो चाहिँ।
एकदम स्ट्रिक्ट हो भित्र?
एकदम एकदम स्ट्रिक्ट, हामी एउटा रुल्समै बस्नु पर्थ्यो क्या।
कस्तो है? पहिला योभन्दा अगाडि होस्टेल बस्नु भएको थियो कि थिएन?
थिएन। म चाहिँ साँच्चीकै भन्नुपर्दा जिन्दगीमा फर्स्ट टाइम आफ्नो फ्यामिलीदेखि घरदेखि टाढा गएर बसेको चाहिँ यही हो, अहिले भोइसमै हो।
है, कस्तो कस्तो भयो अनुभव त्यसो भए त होइन? त्यो अनुभव त पक्कै पनि आफूलाई नयाँ नै होला, सेयर गर्नु न त।
नयाँ नै थियो, रमाइलो भयो। यतै हुन्छ नि अब घरमा चाहिँ एकदम एउटा रुल्समा बस्नुपर्ने होइन, त्यहाँ गएपछि अलिकति फ्री भएको जस्तो फिल भयो।
सबभन्दा बढी कोबाट फ्री भएको जस्तो फिल भयो?
सबभन्दा बढी त अब म त एउटा म्यारिड भइसकेँ होइन, म्यारिड केटी हो। अब त्यो हुँदा चाहिँ अब घरको एउटा एकदम त्यो एउटा गृहस्थी चलाउन गर्नुपर्ने त्यो सबै कामहरू होइन, त्यो अब खाना पकाउनेदेखि लिएर घरको कामदेखि लिएर सबै, त्यो कुरादेखि चाहिँ क्या आनन्द भएको थियो त्यति बेला मलाई। त्यो कुरा चाहिँ हो, म एकदम मस्ती गरेँ त्यहाँ गएर चाहिँ।
स्पेसल्ली के मस्ती के सम्झिनुहुन्छ त्यहाँको एकदम मस्ती?
मस्ती भनेको त साथीहरूसँग गफ गऱ्यो, नाच्यो, गीत गायो, अब त्यस्तै हो, लेट नाइट होइन, नसुत्ने, सबजना गफ हान्दै बस्ने, अनि त्यो खालको कुराहरू चाहिँ। अनि काम गर्नु नपर्ने, आनन्दले सुत्यो बस्यो, डुल्यो हिँड्यो, त्यही टाइपको रमाइलो थियो।
अझै बढी बस्न पाएको भए हुन्थ्यो भन्ने त पक्कै थियो होला है।
अँ थियो त्यो त। हजुर।
यो अब हामीले द भोइसको कुरा गरिराख्दा द भोइसको जर्नीलाई चाहिँ सरस्वती कसरी सम्झिन चाहनुहुन्छ?
अब यो जर्नी त अब मेरो लाइफको सबैभन्दा ब्युटिफुल एउटा जर्नी हो, मोमेन्ट हो। मेरो लाइफको जर्नीकै चाहिँ एकदम ब्युटिफुल मोमेन्ट भनेर सम्झिन चाहन्छु। अब पछि अब जिन्दगीमा के होला होइन, त्यो त कसले देखेको छ। पछि पनि अब पछि गएर यस्तो सम्झिनु पर्दा पनि तपाईँको जिन्दगीको सबैभन्दा हुन्छ नि ब्युटिफुल अनि महत्त्वपूर्ण त्यो एउटा मोमेन्ट भन्यो भने चाहिँ म यही द भोइसकै जर्नी भनेर भन्छु।
है, कस्तो राम्रो।
हजुर,
भनेपछि धेरै नै इम्पोर्टेन्ट राख्छ तपाईँको यो जर्नी चाहिँ तपाईँको लाइफको लागि है।
एकदम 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 टर्निङ पोइन्ट जस्तै नै छ।
अब द भोइसकै कुरा गरिराख्दाखेरि चाहिँ होइन, टर्निङ पोइन्ट जस्तै हो भन्नुभयो होइन। अब यो पछि चाहिँ हुन्छ नि, अब योभन्दा अगाडि भन्यो भने नर्मल्ली बसिरहेको, अहिले त देखिरहेछौँ हामीले, अघि हामीले पनि कति पालो कुरिरहेछौँ इन्टरभ्यूको लागि होइन। यो हुन्छ नि सर्टेनली यो लाइफमा एकदम चेन्ज आयो नि त, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यसलाई एउटा एक हिसाबले हेर्ने हो भने अचानक भएको कुरा, यो एकैचोटि धेरै भएको कुरालाई चाहिँ सम्झिँदाखेरि चाहिँ डर पनि लाग्छ र एकैचोटि हराउने हो कि भनेर डर पनि लाग्छ। अब यसलाई कसरी सम्हाल्ने भन्ने कुरा पनि छ होइन। त्यो धेरै जिम्मेवारीदेखि लिएर सबै कुरा छ यसमा।
हो, अब अघि तपाईँले म्यारिड भन्दाखेरि मैले अर्को एउटा पनि जोड्न लागिरहेको थिएँ, जस्तो लाइफबाट चाहिँ आउट हुनुभयो होइन, त्यसपछि चाहिँ तपाईँको घरको मान्छेको चाहिँ कस्तो खालको ऊ थियो, के भन्छ प्रतिक्रियाहरू कस्तो थियो?
प्रतिक्रिया त अब उहाँहरूले पनि सोच्नु भएको थिएन म आउट हुन्छु भनेर त होइन। उहाँले नै आफ्नो ठाउँबाट सपोर्ट गरिराख्नु भएको थियो सबैजनाले। अब स्पेसल्ली मेरो आफ्नै प्यारेन्ट्स मम्मी बाबाले पनि एकदमै धेरै सपोर्ट गर्नुभएको थियो। अब म आउट भयो भन्दाखेरि त सायदै मभन्दा पनि बेसी हुन्छ नि दुःख चाहिँ मेरो मम्मी बाबालाई लाग्यो होला जस्तो लाग्छ। अनि त्यो पछि मेरो हस्बेन्ड हो होइन, उहाँ पनि अब म आउट हुने साथै स्टुडियोमै आउनुभयो कि मलाई भेट्नलाई, कतै तिमी रोइरहेछ कि भनेर म तिमीलाई सम्हाल्नु आएको भनेर भन्नुभयो क्या। अनि कस्तो माया लाग्यो है त्यो कुरा सम्झिँदाखेरि। अनि त्यही हो, अब सबैजना, म त्यति बेला चाहिँ रोएको थिइनँ, म स्ट्रङ्गै भइरहेको थिएँ। अनि त्यही हो, उहाँहरूले एकदम दुःख मानिदिनु भयो, अब म के भइरहेछ भनेर हेर्न आइदिनु भयो, सम्झिदिनु भयो, त्यो चाहिँ राम्रो लाग्छ।
त्यहाँ त तपाईँले राम्रो गाउँदा गाउँदै भोट कम भएर आउट हुनुभयो होइन।
हजुर हजुर हजुर।
खास के भन्छ तपाईँ जसरी लाइभ राउन्डमा आएर आउट हुनुभयो नि, के भन्छ म्यारिड भएको पनि कारणले पनि होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किनभने यो कुरा मैले ठ्याक्कै सम्झेँ क्या, किनभने धेरै कुराहरू चलिरहेको छ क्या यो विषयमा चाहिँ, जस्तो रियालिटी सोमा चाहिँ होइन म्यारिड भन्नु हुँदैन।
Oh my God! तर होइन, मैले अब मान्छेहरूलाई प्रायः मलाई चिन्नुहुने सबैलाई थाहा छ म म्यारिड हो भनेर है। अनि मेरो हस्बेन्डलाई चिन्नुहुनेले पनि सबैले मलाई चिन्नुहुन्छ प्रायः जस्तो। अब कतिजनाले भन्नु चाहिँ हुन्छ है मलाई, कति छिटो बिहे गरेको तिमी होइन, यस्तो भर्खर अब यस्तो हुँदैछ बिहे गरिहालिसकेछ भनेर चाहिँ भन्छ। अलिकति कुर्नु पर्दैन त्यस्तो, कति हतार गरेको बिहे गर्नु भनेर कतिजनाले भनिराख्नुहुन्छ। खोइ होला सायद त्यो बिहे भएको भएर हो कि भोट कम भएको, भन्नु सकिँदैन।
है। अबको भोलिको दिनमा चाहिँ हामीले शशिकाजीलाई चाहिँ कहिले तपाईँको मतलब कुन रूपमा देख्न पाउँछौँ? तपाईँको आफ्नै गीत गाइरहेको देख्न पाउँछौँ कि अरू रियालिटी सोहरूमा पनि फेरि ट्राई गरेको पाउँछौँ?
सायद अब म रियालिटी सोमा चाहिँ अब ट्राई गर्दिनँ होला। अब यति यो एउटा सोमा आएरै अब यति धेरै दर्शक श्रोताको माया पाएको छु नि त, अब यसैलाई अगाडि बढाउनलाई त मैले आफैले मेहनत गर्नु पऱ्यो नि त। त्यो कारणले गर्दा अब म यही स्टुडियो वर्कहरूतिरै, स्टुडियोतिर गीतहरू रेकर्ड गर्नु अनि आफ्नो नयाँ नयाँ गीतहरू गर्नुमै म सायद त्यसैमा बिजी हुन्छु होला। अब रियालिटी सो चाहिँ अहिले मैले सोचिहालेको छैन।
अब हामी कुराकानीको क्रममै छौँ होइन, छोटो एउटा गीत सुन्छौँ तपाईँको आवाजबाट।
हस्। सरर हावामा मन खोली नाचिदिने चञ्चले मेरी सानी है, मुस्का हाँसेर छिनैमै रिसाइदिने नक्कली मेरी सानी है, मन्द मन्द मादलको तालसँगै घिन घिन तामा बरै हो, हो बरै हो, आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा आहै। Thank you.
मिठो तपाईँहरूको यो गीत चाहिँ भोइसकै अहिलेसम्मको हुन्छ नि, अब यो सिजन 1 र 2 मै पनि सबैभन्दा बढी रुचाइएको गीत भन्दा सायद फरक नपर्ला होइन?
हजुर।
आफूले हेर्दाखेरि कस्तो लाग्छ त्यो भ्युजहरू हुन्छ नि, कमेन्टहरू हेर्दाखेरि?
मन त तर फर्स्टमा चाहिँ अब मैले सनिससँग गाएँ नि त, अब त्यति बेला त्यो त्यहीँ मात्र गाउँदा चाहिँ मलाई के फिल भएको थियो भने अब ऊ त अलरेडी अगाडिदेखि नै अब उसको ब्लाइन्ड चाहिँ त्यस्तो हिट भइसकेको थियो नि त। अब ग्लोबल भोइसमा पढ्नु भनेको नै ठुलो कुरा थियो, ठुलो कुरा थियो। अब त्यो सोच त्यो देख्दा चाहिँ अब सायद अब हामी दुईजनाले गएकोमा पनि अब मलाई चाहिँ त्यति सपोर्ट आउँदैन होला। सनिसलाई चाहिँ अब सबैले सनिस सनिस मात्रै भन्छ होला, अब म त हराइहाल्छु नि उसँग परेपछि भन्ने खालको त्यो एउटा सोच चाहिँ आएको थियो। तर एकदम अर्कै भइदियो क्या, सबले ल सनिसलाई नेक टु नेक च्यालेन्ज दिने रहेछ भनेर भन्न थाल्नुभयो सबले। अनि त्यो चाहिँ एकदम राम्रो लाग्छ।
है। अहिले पनि हेर्नुहुन्छ आफ्नो गीत, हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यहाँ गाएकोहरू भोइस कस्तो लाग्छ?
हेर्छु हेर्छु हेर्छु, ए राम्रै गएको रहेछ जस्तो लाग्छ।
लाइभको पनि हेर्नुभयो
लाइभको पनि हेर्छु, सबै हेर्छु, सबै।
तपाईँले? आफ्नो सबै हुन्छ नि, सबै आफ्नो पर्फर्मेन्सहरूमा सबैभन्दा बेस्ट चाहिँ कुन लागेको छ तपाईँलाई आफ्नो चाहिँ?
बेस्टै छ आजसम्म मैले त्यो नकआउट राउन्डकै लाग्छ, सम्हालेर राख नै एकदम बेस्ट लाग्छ आफूलाई।
पक्कै त्यो गीत पनि एकदमै धेरै राम्रो गाउनुभएको थियो र धेरैजनाले कमेन्ट पनि एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो होइन। अब अघि गीत सङ्गीतको कुरा गरिरहेको थियौँ होइन, अब कहिलेसम्म हामीले गीत सुन्न पाउँछौँ? किनभने दर्शकहरू त पक्कै पनि तपाईँको आवाजको यतिखेर त तपाईँहरू भनेको त यति छोटो समयमा यति धेरै पपुलर होइन, एकदमै थोरै व्यक्तिहरूले मात्रै यो अपर्च्युनिटी पाउँछ होइन, तपाईँले चाहिँ त्यो पाउनु भएको छ होइन, कहिलेसम्म सुन्न पाउनुहुन्छ त हाम्रो दर्शकहरूले चाहिँ?
हजुर हजुर हजुर। अब कहिलेसम्म अब यति टाइमसम्म भन्ने एउटा टाइमै छैन क्या। म पनि अब एउटा राम्रो गीतको हुन्छ नि खोजीमै छु, एउटा राम्रो गीत अब जुन चाहिँ मैले एकदमै बेस्ट दिन सकौँ होइन। अब एउटा आफ्नै प्याटर्नको पनि एउटा सोचिरहेको छु गर्नुलाई। अब वर्क काम त भइरहेको छ, तर अब त्यसमा पनि अब कुन निकाल्ने के गर्ने भन्ने त्यसमा पनि राम्रो डिस्कसन गर्नुपर्ने छ। त्यो कारणले गर्दा टाइम चाहिँ लाग्छ होइन, त्यसलाई चाहिँ कुरिदिनु होला धैर्य गरेर।
अब लगभग लगभग हामी कुराकानीको अन्त्यमा छौँ होइन। यो क्वेसन मैले जे क्वेसन सोध्न लागिरहेको छु त्यो चाहिँ पक्कै पनि धेरैजनाले सोध्ने क्वेसन होला होइन। अब द भोइसकै कुरा हो होइन, द भोइसमा चाहिँ अहिले जतिजना हुनुहुन्छ त्यति मध्येमा कसले जित्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ एकदमै त्यो हुन्छ नि भन्नु पनि अब आफैलाई कस्तो अप्ठ्यारो लाग्छ, कसले जित्छ जित्छ भनिदिनु क्या।
होइन, तपाईँलाई आफूलाई चाहिँ आफ्नो चाहिँ फेभरेट के हो, कुन को हुनुहुन्छ त भन्नु नि त?
आफ्नो फेभरेट त मेरो सबैजना फेभरेट हो। अब मलाई त के भन्ने, अब के भन्ने भन्ने दोधारमा पर्यो। के भन्ने अब कसले जितोस् जस्तो लाग्छ। अब एट the and मैले सपोर्ट गर्नुपर्दा मेरै टिमलाई सपोर्ट गर्नुपर्ने हुन्छ होइन। एउटा त्यो एउटा आफ्नो एउटा टिमको भएपछि अब मैले मेरै टिमको सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो हुँदा चाहिँ याङ्की र आरिफ मध्ये जसले जित्दा पनि म चाहिँ एकदम खुसी, त्यो दुइटा मध्ये एकजनाले जितोस्।
भनेपछि त यता राजुको टिमबाट पनि तपाईँ आउनुभएको, मैले त राजुको टिमलाई पनि सपोर्ट गर्नुहुन्छ होला कि भनेको।
छ सपोर्ट उत्तिकै छ, सनिसले जित्तोस् अरे क्या।
भन्नु अब म किनभने मैले अघि अन्त्य त भनिहालेँ होइन, फेरि म एउटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई होइन। जस्तो सनिसजीको एउटा केही कुरा हुन्छ नि भन्नु पऱ्यो भने उहाँको बारेमा एउटा पोल खोल्नु पऱ्यो भने कस्तो हुनुहुन्छ? किनभने एकदमै फेभरेट हुनुहुन्छ यतिखेर होइन सबैजनाको।
ऊ चाहिँ मेरो एकदमै एकदम स्विट भाइ हो होइन, एकदम माया गर्छ मलाई। अनि अब उसको के भन्नु, अब मान्छेहरूले अब केटीहरू चाहिँ अब अहिले उसको एकदमै धेरै केटी फ्यान छ होइन, एकदमै बढी मात्रामा फिमेल फ्यान भएको मेबी सनिस नै होला भोइसभरिमा मलाई लाग्छ। तर ऊ चाहिँ एउटा हुन्छ नि त्यो एकदम त्यो चक्लेटी हुन्छ नि, अब सबले मन पराउने खालको एउटा उसलाई एज अ क्रस सबले हेर्छ होइन। तर ऊ चाहिँ एकदम धेरै एकदम स्विट ब्रदर पनि हो एउटा दिदी। अब हामी प्रायः भोइसमा चाहिँ ऊ सबभन्दा यङ नै हो, अनि त्यो कारणले गर्दा सबैजनालाई दिदी भन्छ होइन। सबैजनाले अब एउटा आफ्नो भाइ जसरी माया गर्छौँ। अब त्यो पार्ट चाहिँ सायद कसैले देख्नु भएको छैन। ऊ एकदम स्विट, एकदम इनोसेन्ट, अनि हुन्छ नि जोसँग लडीबुडी गर्ने खालको त्यस्तो छ सनिस।
अनि आरिफजी चाहिँ?
आरिफ हँसाइरहेको छ धेरै आरिफले, अब के भन्ने उसको बारेमा, रमाइलो खालको छ मान्छे, एकदम हँसाइरहेको छ।
अब याङ्की त अघि तपाईँले भन्नुभयो एकदम धेरै मिल्ने होइन, उहाँको बारेमा एउटा
मेरो बेस्ट याङ्की के भन्नु, धेरै सुत्छ, रातभरि फोन चलाएर बस्छ, बिहान ढिलोसम्म सुत्छ। अब त्यही हो उसको,
तपाईँले आफ्नो टिमलाई के म्यासेज छोड्नु पऱ्यो भने के छोड्नुहुन्छ?
अब त्यही हो, मेरो टिमले जित्नुपर्छ लास्टमा।
अब जसरी हुन्छ, अब तिमीहरूले दुईजनै छौँ होइन, आरिफ र याङ्की दुवैजनाले राम्रो गर्नु। अब म टिममा नभए पनि होइन, मेरो गुड लक चाहिँ सधैँ तिमीहरूसँगै छ होइन, राम्रो गर्नु, त्यही हो, आफ्नो टिमलाई प्राउड फिल गराउनु, आस्था म्यामलाई प्राउड फिल गराउनु, त्यही भन्न चाहन्छु।
तपाईँको गीत हामीले छिटै सुन्न पाओस् है। तपाईँले जसरी अहिले तपाईँको के भन्छ एउटा पपुलारिटी गेन गर्नुभएको छ, यो चाहिँ यत्तिकै बसिरहेकोस्, अझ योभन्दा पनि बढी होस्, यही शुभकामना दिँदै है अब चाहिँ हामी छुट्छौँ।
लास्ट thank you तपाईँहरूलाई, मलाई समय दिनुभयो होइन, बोलाइदिनु भयो, हजुरहरूको च्यानलमा केही बोल्ने मौका दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि साथै हामीलाई हेरेर बस्नुभएको सबै दर्शक श्रोताहरूलाई चाहिँ अब मलाई पनि एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
Thank you.